लगाइएको ताला चाहिँ तोडिएको अवस्था छ।
यतिखेर हामी नेकपाको पार्टी कार्यालय कञ्चनपुरमा छौँ। यहाँ देखिराख्नु भएको छ ओलि पक्षका कार्यकर्ता र माधव नेपाल प्रचण्ड पक्षका नेताहरू बीच चर्काचर्की भइरहेको छ। ओलि पक्षका कार्यकर्ताहरूले पार्टी कार्यालय र गेटमा ताला लगाएपछि झडपको अवस्था सिर्जना भएको हो।
तारा लागुजी वहीँ थियो कि तारा।
हामीले पार्टी कार्यालयमा कुनै पक्षको पनि ताला लाग्नुहुन्न। सहर वातावरणमा युवाहरूको साझा कार्यालय हो। जबसम्म निर्वाचन आयोगले जबसम्म आधिकारिकता कसैलाई दिँदैन तबसम्म चाहिँ तालाबन्दी नगरौँ, यो विवाद सिर्जना नगरौँ। यो विवाद सिर्जना भयो भने हामी चाहिँ भोलिका दिनमा अझ पनि पार्टी एकता हुन सक्छ होइन। अहिले आफ्नो आफ्नो विचार आफ्नो ठाउँबाट चाहिँ राख्ने कुरा ठिक छ। आफ्नो विचार कुन कता जाने कता जाने भन्ने कुरो चाहिँ आफ्नो स्वविवेक प्रयोग गरौँ। अब यो विषयलाई लिएर अतिरञ्जित बनाएर चाहिँ यो चाहिँ अतिरञ्जित बनाएर चाहिँ एक आपसमा असमझदारी बढाउँदै लगेर अहिले चाहिँ विवाद नगरौँ भन्ने धारणा हो। पार्टीको त कार्यालयमा लागेको ताला खुल्नुपर्छ छिटोभन्दा छिटो भन्ने हाम्रो। मेरो नाम भुवन सिंह विष्ट, विद्यार्थी नेता, अन्रासबी जिल्ला सचिवालय सदस्य।
कोमल रोका, कोमल रोका तिनीहरू। कमलले हो, कमलको पनि ल्याउनु न एउटा।
केपी ओली टिमले।
कहाँ कमलजी?
आधिकारिकता नहुँदा ठाउँमा कसैले ताला पनि नलगाउने, कार्यक्रम पनि नगर्ने, बाहिर गरून्,
बरु बाहिर गरौँ,
होस् बाहिर गरून्, सरोकारको विषय भएन।
आधिकारिक नहुन्जेलसम्म नगरौँ, ठिक छ। तर स्थान चाहिँ यहाँ तोकेर
कार्यक्रम हुने कुरामा विवाद नगरे कार्यक्रम हुन्छ।
के छ कार्यक्रम गर्नुहोस्, यहाँ नगर्नुहोस्, बाहिर गर्नुहोस्।
तोडिसकेपछि आएर हुन्छ अब।
होइन, ताला चाहिँ यता गेटको चाहिँ तोडेको छ, माथि उताको चाहिँ बाँकी छ, हामी पनि हेर्दैछौँ होइन।
अधिकारिक नहुँदासम्म कसैले पनि ताला लाउनु भएन, कसैले पनि
माथि हलमा र यता लगाएको छ, तल कार्यालयमा र माथि हलमा लगाएको छ। ल त्यो भन्नु पऱ्यो, त्यो तपाईँहरूले त्यो भन्नु पऱ्यो।
दाइ थोरै बोल्नु पर्यो। तपाईँहरूले ताला किन लाउनु भयो?
होइन, खास गरी हामीले यो नेकपा दुई विभाजनमा गइसकेपछिमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपाले खास गरी यो कार्यालयहरूमा न्यायालयले निर्णय नलिन्जेलसम्म कसै पनि कार्यक्रमलाई न हामी हस्तक्षेप गर्ने न चाहिँ अर्को पक्षलाई चाहिँ कार्यक्रम गर्न दिने भन्ने आधार बमोजिम नै आज हामीले कमरेड तारा लामाको नेतृत्वमा रहेको यता माधव नेपाल समूहको गुटले आज 12:30 बजे कार्यक्रम गर्ने जानकारी हामीलाई आइसकेपछिमा यो हामीले आफ्नो कब्जा गर्नको लागि भन्दा पनि हामीले एउटा साङ्केतिक रूपमा यो विरोध जनाएका हौँ। यो कार्यालय न्यायालयले टुङ्गो नलाउन्जेलसम्म यो चाहिँ कसैको पनि हकदाबी यसमा नरोक्ने गरेरमा हामीले तालाबन्दी गरेको हो। अब यसमा अब साथीहरूले गेटको ताला तोडेको छ, बाँकी अब कार्यालय र माथि चाहिँ हलको ताला तोडेको खण्डमा हामी पनि त्यो ढङ्गले अगाडि बढ्ने चाहिँ चेतावनी पनि दिन चाहन्छु। धन्यवाद। दाइ।